हामी प्रार्थनामा फेरि पनि पछि जानेछौँ। अनि 9 र 10 को लागि है निरन्तर तपाईँहरू सबैजनाले प्रार्थना गरिदिइराख्नु भएको छ। अनि सबै कुरामाथि प्रभुको फेभरलाई हामीले देख्न पाइरहेका छौँ। आज हामी है तपाईँहरू जतिजना पनि आउँदै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई साँच्ची नै हामी welcome गर्छौँ है। अनि हामी सबैजना एक भएर 9 र 10 को दिन चाहिँ प्रभुले गर्नुहुने कामलाई हामी साँच्चै नै विटनेस गर्नेछौँ है। यो कुरालाई हामी ठुलो आशाको साथमा हामी पर्खिरहेका छौँ। प्रभुलाई महिमा भएको होस्। अनि यो समय हाम्रो अम्बिका दिदीलाई म यो समय दिनेछु, उहाँले हामीलाई प्रार्थनामा डोराउनु हुनेछ। तपाईँले लिनुहोस् ल अम्बिका दिदी।
हुन्छ, सबैलाई जय मसीह। मेरो आवाज सुन्नु हुँदैछ? आज त डिस्टर्ब भएको छैन होला है। अनि आज चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिउँ है। आज के अरे भन्दा भन्दा पनि अब नजिक आइपुग्यो है। यत्रो दिन तपाईँहरूले प्रार्थनामा डोराइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद है। तपाईँहरूको साँच्ची नै हामीलाई प्रार्थनाको सहयोग थियो, तपाईँहरूले प्रार्थना गरिदिनु भयो। अनि आज हामी परमेश्वरलाई धन्यवाद दिउँ है। सबै कुरो परमेश्वरले अचम्म प्रकारले मिलाउँदै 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 लानुभएको छ है। अनि भजन सङ्ग्रह 50:23 भन्छ है, धन्यवादको बलिदान चढाउनेले नै मेरो महिमा गर्छ र आफ्नो मार्ग सुधार्नेलाई नै परमप्रभुबाट हुने उद्धार म देखाउनेछु। आमेन है। आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले अचम्मै है समय के छिटो बितेको। आज भोलि एक दिन छ, त्यहाँदेखि पर्सि सेवा है, होइन भोलि पर्सि स्याटरडे र फ्राइडे है, यति नजिक आयो। अनि यो समयमा यति साह्रो हाम्रो आमाहरूले यति साह्रो खटे है, डोर टु डोर गएर लेटरहरू डिस्ट्रिब्युसन गर्नुभयो। अनि उहाँहरूले होल नाइट प्रेहरू यति साह्रो पसिना बगाउनु भयो है। यो सबैमा परमेश्वरको महिमा भएको होस् है। एउटा भद्राक्षलाई जब पेलिन्छ त्यहाँबाट तेल निस्किन्छ है। साँच्ची नै हाम्रो आमाहरूको जीवनमा चाहिँ एकदमै परमेश्वरले अनुग्रह गर्नुभयो। यति साह्रो युनिटीमा, एकतामा, मिलापमा है उहाँहरू खट्नुभयो र पनि उहाँहरू थाकेको जस्तो पनि देखिँदैन है। परमेश्वर यो चाहिँ सबै परमेश्वरको अनुग्रहद्वारा भएको। अनि परमेश्वरलाई हामी धन्यवाद दिउँ। अनि एक एकजनालाई भन्नुभन्दा चाहिँ म समूहमै हामीले प्रार्थना गरौँ, किनभने पुरा समय जाँदो रहेछ, कतिले सुन्दैन रहेछ, फेरि रिपिट गर्दा गर्दा हुन्छ है। अनि म भन्दै जान्छु अनि होइन रेचल सिस्टर त्यसै गरौँ है, म भन्दै जान्छु, हामी समूहमा प्रार्थना गर्दै जाउँ है। किन भन्नुहोस् त, रिपिट गर्दा गर्दा समय पुरा वेस्ट हुँदो रहेछ है। त्यस कारणले हामी समूहमा गरौँ। पहिला चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिउँ है, परमेश्वरले गर्नुभएको अनुग्रह, दया, कृपा, आशिष बोलौँ। आज हामी हलमा, भानुभवनमा हलमा आशिष बोलौँ, हाम्रो फाइनेन्समा आशिष बोलौँ, हाम्रो सबै इन्टायर टिममा, वक्तामा, वर्सिप टिममा, हाम्रो डेलिगेट्सहरू टाढा टाढाबाट आउनु हुँदैछ, उहाँहरूको यात्रामा हामी सुरक्षा आशिष बोलौँ है। आज देशमा मक ड्रिलहरू भइरहेको छ ठाउँ ठाउँमा है, त्यो खबरले चाहिँ नडराएको होस्। यहाँ सिलगढीमा पुरा फाइटरहरू हिँड्दै थिए है, अघि ठुलो ठुलो हिँड्दै थियो, नतालेको। यो हाम्रो देशको लागि पनि हामी एकदमै आशिषै बोलौँ है। अनि हाम्रो यो सबै कुरोले चाहिँ हाम्रो 9 र 10 को सेवाकाईलाई कुनै बाधा विघ्न नभएको होस् है। आज यो कुरो त हुन्छ, यसको विरुद्ध वचनमै लेखेको छ है, हामी त अतालिने कुरै छैन। यो कुरोमा हामी आशिष बोलौँ ल। हुन्छ, म गर्नेछु, तपाईँहरूले गर्नुहोस् न ल। परमेश्वर पिता, तपाईँलाई
तपाईँहरूले के सुन्नु हुँदैछ? मैले त केही सुनिनँ।
अम्बिका दिदी, तपाईँको केही सुनेको छैन।
भिडियो अफ गरिदिनुपर्छ होला नि।
सुनिरहेको छ, सुनिरहेको छ, तपाईँहरूको नसुनेको होला। क्लियरली
सुन्नुभयो अहिले?
हजुर, क्लियरली
भिडियो अफ गर्नु न।
गरे।
सुनिरहेको छ, सुनिरहेको छ, क्लियरली सुनिरहेको छ।
मेरो चाहिँ किन डिस्टर्ब भएको जहिले पनि है?
दिदी गर्नुहोस्, गर्नुहोस्।
परमेश्वर पिता, हामी तपाईँलाई बोल्दछौँ।
सुन्दैछ, सुन्दैछ।
हामी आशिष बोल्दछौँ प्रभु, ती ठाउँहरूमा भानुभवनमा हामी आशिष बोल्दछौँ प्रभु। अनि हामी तपाईँलाई प्रार्थना गर्दछौँ विशेष परमेश्वर पिता, आज हाम्रो वक्तालाई आशिष बोल्दछौँ, उहाँहरूको यात्रामा हामी सुरक्षा बोल्दछौँ। वर्सिप टिमहरू टाढा टाढाबाट आउँछ प्रभु, उहाँहरूलाई हामी सुरक्षा बोल्दछौँ। जति डेलिगेट्सहरू आउँछ प्रभु, उहाँहरूलाई हामी सुरक्षा बोल्दछौँ, आशिष बोल्दछौँ। भानुभवनमा समयमा आइसकेको होस्। आज देशमा प्रभु जुन चाहिँ मक ड्रिल गर्ने कुराहरू भइरहेको छ, आज हाम्रो देशले प्रभु अर्को पाकिस्तानलाई एटेकहरू गरिरहेछ, यो खबरले चाहिँ कोही पनि अतालिएर प्रभु कुनै पनि नर्भसहरू नभएको होस्, तर प्रभु सबै कुरो चाहिँ सुरक्षा छ भनेर येशू प्रभुमा भरोसा गरिकन प्रभु हरेकजना चाहिँ प्रभु यो सेवकाईमा एटेन्ड भएको होस् प्रभु। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदैछु प्रभु। आज सबै हाम्रो मिनिस्ट्री टिममा, हाम्रो प्रेयर टिममा, हाम्रो भलिन्टियर्सहरू सबैमा हामी आशिष बोल्दछौँ प्रभु। अनि कोर टिमलाई हामी आशिष बोल्दछौँ। तपाईँको एकतामा प्रत्येकले प्रभु आज एउटाले अर्कोलाई श्रेष्ठ ठानेर प्रभु यो सेवकाईको लागि काम गरेको होस्। अनि हाम्रो क्याटरिङ डिपार्टमा हामी आशिष बोल्दछौँ, सुरक्षा बोल्दछौँ, आगो पानीमा हामी सुरक्षा बोल्दछौँ। त्यो हलमा कुनै अप्रिय घटनाहरू घट्ने छैन, नानीहरू हिँड्दा ओर्दा लड्ने छैन, चिप्लिने छैन, कुनै पनि दुर्घटनामा पर्ने छैन प्रभु। टाढा टाढाबाट आउनेहरू कुनै दुर्घटनामा पर्ने छैन। तपाईँको भजन सङ्ग्रह 91 को 4 को ढाल तपाईँ हुनुहुन्छ। भजन सङ्ग्रह 91 को 11 को स्वर्गीय दूतहरू तपाईँले खटाइसक्नु भएको छ, तैनात गरिसक्नु भएको छ प्रभु। हामी तपाईँमा भरोसा गर्छौँ। धन्यवाद छ परमेश्वर बुबा। हाम्रो सेवकाईमा हामी स्वर्गीयकोले हस्तक्षेप गरेको छ, स्वर्गीयमा यो ब्लु प्रिन्टहरू तयार भइरहेको छ। 9 र 10 चाहिँ प्रभु त्यो भानुभवनमा प्रकटीकरण हुनेछ। हामी तपाईँको महिमालाई देख्न यो आँखाले प्रभु यो महिमालाई देख्नेछ, यो कानले सुन्नेछ प्रभु। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन। सुन्नु हुँदैछ मेरो आवाज?
हजुर, सुन्दैछ।
क्लियरली दिदी, क्लियरली सुनिरहेछ।
मेरो चाहिँ किन डिस्टर्ब भएको होला है? हामी यो प्रे पोइन्टबाट अहिले हामीले उसमा के अरे हामी उसमा पुगेको छौँ 26मा है। यसबाट गरौँला हामी। परमेश्वरको आत्मिकी वरदानको चाहना यो पुस्तामा खनिएको होस्। एफिसी 4:11। अनि उहाँले कतिलाई प्रेरित, अनि कतिलाई भविष्यवक्ता, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठाला र शिक्षक हुनलाई दिनुभयो। आज नानीहरूले है त्यो ठाउँमा आउँदै गर्दा चाहिँ मेरो बोलावट के हो भन्ने आफ्नो वरदानलाई चाहिँ नानीहरूले चिन्न सकेको होस् है। अनि आज संसारमा हेर्छौँ भने चाहिँ हामी चाहिँ नानीहरूको एम्बिसनहरू है, डक्टर, इन्जिनियर यस्तो ठुलो ठुलो कुराहरू भन्छन्, तर खासमा चाहिँ परमेश्वरको हामीले पहिला चाहिँ यो चाहना गर्नुपर्ने है, आत्मिकी वरदानको यो चाहिँ खोलेको होस् भनेर हामी प्रार्थना गरौँ ल समूहमै। परमेश्वर पिता, हामी तपाईँलाई प्रार्थना गर्छौँ प्रभु, आज हाम्रो नानीहरूले चाहिँ परमेश्वर बुबा जति त्यो हलभित्र आउँछ, एन्ट्री गर्छ उनीहरू प्रभु, आज उनीहरूले वचन सुन्दै गर्दा चाहिँ प्रभु तपाईँको दासले, तपाईँको छोराले, शिक्षकले चाहिँ प्रभु आज त्यो वचनहरू दिँदै गर्दा चाहिँ प्रभु ती नानीहरूले आफ्नो बोलावटलाई थाहा गरेको होस्, आफ्नो वरदानलाई चिन्न सकेको होस् प्रभु। आज संसारको मात्र होइन प्रभु, तर स्वर्गीय बोलावटहरू प्रभु उनीहरूले चिन्न सकेको होस्, वरदानहरू ती नानीहरूलाई, सानो सानो नानीहरूको हृदयमा काम गर्नुहोस् प्रभु। आज त्यो नानीले कतिले बुझ्दैन होला प्रभु, तर त्यो हृदयमा चाहिँ तपाईँको वचनहरू गाडिएको होस् प्रभु। अनि समयमा प्रभु त्यो सबै फल लाग्न सकेको होस् प्रभु। हामी तपाईँलाई प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ। आज प्यारेन्ट्सहरू आउँछ प्रभु, प्यारेन्ट्सहरूले पनि प्रभु आफ्नो नानीहरूलाई आफ्नो उनीहरूको वरदानहरूमा उनीहरूले ध्यान दिन सकेको होस् प्रभु। म प्रार्थना गर्छु प्रभु, आज बाउ आमा दिनुभएको छ, बाउ आमा चाहिँ संसारमा प्रभु आज आत्मिक स्तरमा ती नानीहरूलाई हुर्काउनुमा सहायता मद्दत गरेको होस्। मण्डलीको गोठालाहरू, लिडर्सहरू जति आउँछ प्रभु, ती नानीहरूलाई सही शिक्षामा हुर्काउन सकेको होस् भन्ने तपाईँलाई बिन्ती प्रार्थना गर्छु येशू तपाईँको नाममा, आमेन।
अनि फेरि अर्को बुँदामा जानेछौँ हामी है। यो पुस्ता डर, असुरक्षा, रिस, हटिपना, असंयमी, उत्ताउलापन र डाहा गर्ने, डाहा जस्तो अशुद्ध आत्माबाट स्वतन्त्र भएको छ। अहिलेको नानीहरू नि डर र असुरक्षाको भावना छ है। आज उनीहरूले एजुकेसनहरू लिइरहेको छ, ला मैले मेरो भविष्य कस्तो हुन्छ होला, म कस्तो के गर्छु होला भविष्यमा भन्ने उनीहरूलाई एक प्रकारको कम्पिटिसन छ क्या। अहिलेको नानीहरू फ्युचरको उनीहरूलाई एकदमै डर छ है। अन्त त्यसले गर्दा उनीहरूमा रिस, हट्टीपना, असंयमी, उत्ताउलोपन, डाहा जस्तो अशुद्ध आत्माले है, जब उनीहरूमा डर र असुरक्षाको भावना पस्छ नि, त्यति बेला चाहिँ अशुद्ध आत्माले उनीहरूलाई के गरेको छ, जकडिएको हुन्छ। अनि यो सबै कुरोबाट चाहिँ हामीले स्वतन्त्रको लागि प्रार्थना गरौँ है नानीहरूलाई। अनि म एउटा वचन पढ्नेछु, दोस्रो तिमोथी 3:2-4। किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, कृतज्ञ, धन्य, अपवित्र, स्वाभाविक प्रेम नभएका, मेल गर्न नचाहने, झुट्टा दोष लाउने, आत्मसंयमी नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीपना, घमण्डले फुलेका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। आज यो पुस्ता चाहिँ नि हामीले देखिरहेको छौँ अहिले है, सबै संसारको पछि लागिरहेको छ। त्यस कारणले हामीले यो कुरोहरूलाई चाहिँ एक एकवटा यो शब्दहरूलाई चाहिँ तपाईँहरूकोमा छ होला है, यसलाई चाहिँ हामीले रिजेक्ट गरौँ। जस्तो पैसाको लोभी छ है, सेखीबाज, यसलाई चाहिँ हामी रिजेक्ट गरौँ यीशु ख्रिस्टको नाउँमा है यो कुराहरूलाई। अनि हाम्रो पुस्ता चाहिँ एउटा परमेश्वर यीशु ख्रिस्टमा सुरक्षित हुनुपर्छ उनीहरू है, उनीहरू नम्रता हुनुपर्छ। आज हरेक कुरो वचनलाई छानबिन गरेर त्यसलाई अपनाउने हुनुपर्छ। यो सबै कुरोलाई हामी रिजेक्ट गर्दै प्रार्थना गरौँ ल। परमेश्वर पिता, म तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छु साँच्ची नै प्रभु, आज दोस्रो तिमोथी 3:2 अनि 4 चाहिँ प्रभु आज जति पनि यो लोभको कुराहरू छ यसलाई यीशु नासरतको नाउँमा म खारेज र खण्डन गर्छु। जतिजना ती दिनमा नानीहरू त्यहाँभित्र आउँछन् प्रभु, आज यो पुस्ताबाट चाहिँ यो पैसाको लोभको आत्मा यीशुको नाउँमा हटेर गएको होस्, सेखीबाजको आत्मा यीशु ख्रिस्टको नाउँमा हटेर गएको होस्, घमण्डको आत्मा हटेर गएको होस्, निन्दा गर्ने, बाबा आमाको आज्ञा पालन नगर्ने यो सबै दुष्ट आत्माहरू हटेर गएको होस्, अपवित्रता, स्वाभाविक प्रेम नभएका प्रभु यो सबै कुरो हटेर गएको होस्, मेलमिलाप गर्न नचाहने, झुट्टा दोष लाउने यो सबै दुष्टले ल्याएको यो भूतात्मक शक्तिहरूलाई म यीशुको नाउँमा रिजेक्ट गर्दछु प्रभु। तर हाम्रो नानीहरू प्रेम, शान्ति, आनन्द, धीरज भएको प्रभु, गलाती 5:20 को 22 वचन, 20 वचन अनुसार प्रभु यति साह्रो प्रेमले भरिएको हुनेछ प्रभु। हाम्रो नानीहरूमाथि तपाईँको अनुग्रह रहेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ आज हाम्रो नानीहरू त्यो सेवामा आयो गयो होइन, जस्तो आयो त्यस्तै गयो होइन प्रभु, तर यो दुष्ट आत्माहरू भएको नानीहरू त्यहाँ आउँछ प्रभु। आज नानीहरूमा मात्र होइन तर ठुलोहरू पनि प्रभु यो सबै कुरो फ्याँकेर प्रभु आज उनीहरू एकदमै प्रभु प्रेम, आनन्द, शान्ति, धीरज, कृपा, संयमी बोकेर जान सकेको होस् भनी हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छु प्रभु। आज यस्तो कुराले जक्डेको कुराबाट तपाईँले छुटकारा दिनुहोस् यीशु नासरतको नाउँमा। अनि अर्को बुँदा हामी पढ्नेछौँ है, धार्मिकताको साँचो प्रचारक खडा भएको होस्। आज साँच्ची नै धार्मिकता है, धार्मिकताका साँचो प्रचारकहरू अब हाम्रो पुस्ताहरू खडा भएको होस्। भजन सङ्ग्रह 40:9, ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु, हेर्नुहोस् मैले मेरो ओठ बन्द गरेको छैन, हे परमप्रभु तपाईँ जान्नुहुन्छ। हाम्रो नानीहरूले नि आज इसाई, म इसाई हो भन्नु पनि कतिले लजाउँछ है। यो कुराहरू चाहिँ एकदमै खारेज अनि खण्डन भएको होस् है, किनभने अब चाहिँ उनीहरूले आफ्नो गवाईहरूद्वारा पनि नानीहरूलाई चाहिँ डाइरेक्ट अब प्रचार गरिने मान्छेले सुन्दैन है, तर परमेश्वरले कसरी उसको प्रार्थनाहरू सुन्नुभयो, कसरी उत्तर दिनुभयो भनेर एउटा नानीहरूको जीवनबाट चाहिँ एउटा साक्षी साथीहरूलाई सेयर गर्दै गर्दा है, मैले यसरी प्रार्थना गरेको थिएँ, यसरी उत्तर पाएँ भनेर यीशु ख्रिस्टको धार्मिकताको बिस्तारै बिस्तारै एउटा एकदम ज्ञान बुद्धि पुऱ्याएर है, आज मान्छेलाई यसरी बाइबल निकालेर प्रचार गर्यो भने त मान्दैन मान्छेले, तर एउटा गवाईद्वारा चाहिँ हाम्रो नानीहरूले चाहिँ साँचो प्रचारकहरू खडा भएको होस्। अब प्रचारक भन्दा चाहिँ हामीले बाइबलै बोकेर यसरी प्रचार गर्नुपर्छ भन्ने एउटा कतिवटा विचारहरू हुन्छ है, तर होइन, एउटा साक्षीद्वारा उसको रहन सहन, जीवनको उठाइ बसाइ है द्वारा चाहिँ अरूले चाहिँ त्यो धार्मिकताको प्रचार उनीहरूको जीवन जिवाईबाट भइरहेको होस् भनेर हामी यो विषयमा प्रार्थना गरौँ है। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँलाई, साँच्ची नै हाम्रो नानीहरू चाहिँ धार्मिकताका साँचो प्रचारकहरू हुनुपर्छ प्रभु। आज उनीहरूको उठाइ बसाइ लगाइ खुवाइ बोलाइबाट प्रभु आज साथीहरूले हेर्न पर्छ, साँच्ची नै केही कुरो छ यो मेरो यो साथीमा भनेर प्रभु अर्को साथीले, अन्य मित्र साथीहरूले देख्नुपर्छ हाम्रो नानीहरूमा प्रभु। किनभने डाँडामा बसालेको ज्योति चाहिँ कहिले पनि लुक्न सक्दैन प्रभु। आज हाम्रो नानीहरूको जीवनमा चाहिँ त्यो ज्योति देखेको होस् प्रभु, अन्धकारमा रहेकोहरूले, र प्रभु तपाईँ येशू ख्रीष्टलाई अपनाउन सकेको होस्, येशू ख्रीष्ट नै प्रभु हो भनिकन उनीहरूले जान्न चिन्न बुझ्न सकेको होस् प्रभु। म प्रार्थना गर्छु आज यो सेवकाईमा आउँदै गर्दा आज हाम्रो नानीहरू चाहिँ अधार्मिकतिर लागेको छ भने अब चाहिँ येशू ख्रीष्टको नाउँमा धार्मिकताको साँचो प्रचारकहरू खडा हुनेछ। यीशु हामी तपाईँको नाउँमा घोषणा गर्छौँ यो कुरालाई। अनि हामी अर्को बुँदामा जानेछौँ 29 है। परमेश्वरलाई सारा हृदय, सारा समझ र सारा शक्तिले प्रेम गर्ने पुस्ता खडा भएको होस् है। आज नानीहरूले कतिपल्ट चाहिँ नि अलिकति साह्रो पर्दा, नानीहरू होइन ठुलो पनि अलिक साह्रो पर्दा मात्रै एक करो प्रार्थनामा है, एक करो अन्तर्विन्तीमा लाग्छ, तर सबै कुरो कम्फर्टेबल रहेछ हौ। सुन्नु हुँदैछ?
हजुर, सुन्दैछ, सुन्दैछ दिदी।
भावना एकदमै मेरो डिस्टर्ब भएर सट सट जाँदैछ कि यहाँदेखि उता तिमीले गरिदेऊ न ल, पुरा डिस्टर्ब हुँदैछ। सुन्दैछ?
दिदी जानुहोस् न, कन्टिन्यू गर्नुहोस् न, स्वर सुन्दैछ दिदी।
ए ल ल हुन्छ, सट सट हरा
सुन्दैछ, सुन्दैछ, सुन्दैछ।
नेटवर्कै डल्लै गयो अहिले कि। हुन्छ, हामी जानेछौँ है। परमेश्वर पिता, हामी तपाईँलाई प्रार्थना गर्छौँ, साँच्ची नै हाम्रो नानीहरूले चाहिँ प्रभु अब सारा हृदयले, सारा समझले, सारा शक्तिले तपाईँलाई प्रेम गर्नेछ भने हामी येशू नासरतको नाउँमा घोषणा गर्छौँ प्रभु। आज हाम्रो नानीले चाहिँ, नानीहरूले, हाम्रो पुस्ताहरूले, हामीहरूले प्रभु आज जति पनि प्यारेन्ट्सहरू सबै त्यहाँ आउँछन् प्रभु, आज तपाईँलाई दरकार परेको समयमा मात्र होइन तर सारा हृदयले, सारा समझले प्रभु आफ्नो सबै कुरोले चाहिँ तपाईँलाई प्रेम गर्न सकेको होस्, सारा शक्तिले तपाईँलाई प्रेम गर्न सकेको होस्। जसरी तपाईँले निस्वार्थ प्रभु आज तपाईँले त्यो पिताको हृदयको प्रेम प्रभु तपाईँले हामीलाई निस्वार्थ प्रेम गर्नुभयो, त्यस्तै हामीले पनि तपाईँलाई प्रेम गर्न सकौँ, हाम्रो जेनेरेसनले प्रेम गर्न सकेको होस् प्रभु। आज प्रभु तपाईँले त्यो प्रेमिलो हृदय दिन होस् नानीहरूको जीवनमा भनेर म तपाईँलाई यीशु नासरतको नाउँमा घोषणा गर्छु। धन्यवाद छ परमेश्वर बुबा। परमेश्वरको 30 छ ल, परमेश्वरको भयमा जिउने पुस्ता खडा भएको होस्। अयुब 28:28। अनि उहाँले मानिसलाई भन्नुभयो, हे प्रभु हेर, प्रभुको डर यही नै बुद्धि हो अनि खराबीबाट अलग रहनु नै समझ हो है। आज परमेश्वरको डर राख्ने पुस्ता खडा भएको होस् है। परमेश्वरको डर राख्नु भन्दा नै के हो, बुद्धि हो भनेर अयुबको वचनमा लेखेको छ है। आज हाम्रो नानीहरू चाहिँ भोलिको डर, भविष्यको डर होइन, तर परम प्रभुको आदर र डर राखेर हिँड्ने पुस्ता खडा भएको होस्। एक्लै हुँदा पनि यहाँ चाहिँ मेरो परमेश्वरले हेरिराख्नु भएको छ भनेर, भिडमा हुँदा पनि यहाँ मेरो परमेश्वर छ भन्ने उहाँहरूलाई चाहिँ, नानीहरूलाई चाहिँ हामीले प्यारेन्ट्सहरूले पनि त्यो सिकाउनु पर्छ है। तिमी एक्लै हुँदा पनि परमेश्वरले तिमीलाई हेरिराख्नु भएको छ भनेर हामीले सिकाउनु पर्छ है। आज ठुलो जिम्मेवारी छ हामी प्यारेन्ट्सहरूको। आज हामीले जन्मायौँ है, जन्माएर अहिलेसम्म अहिले मेरो नानीहरू कत्रो कत्रो ठुलो छ र पनि मेरो जिम्मेवारी सकेकै छैन। आमा र बाउ पनि प्यारेन्ट्सको कहिले पनि जिम्मेवारी सकिँदैन रहेछ, हामीले निभाइ नै रहनुपर्छ, निभाइ नै रहनुपर्छ है। विशेष हामीले संसारको भन्दा पनि आत्मिक कुरामा चाहिँ उनीहरूलाई भूमिका ठुलो छ है। अनि परमेश्वरको डर भय उनीहरूलाई म भन्ने गर्छु है मेरो नानीहरूलाई, कतिसम्म तिमीहरू मेरो छाताभित्र बसिरहन्छौ, मेरो छाताको सेफ जोनभित्र कति बसिरहन्छौ, अब तिमीहरूले आफ्नो आफ्नो छाता ओढेर हिँड्ने बेला भएर भन्छु है। अनि होइन तपाईँकै छातामा बस्छु भन्छ है। मलाई यस्तो पनि हुन्छ, अब ठुल्ठुलो भइसकेको नानी। त्यसै हामी कति जिम्मेवारी छ, कति हामी प्रार्थनामा बस्नुपर्छ, कति उपासमा है, कति परमेश्वरको अघि गएर रुनुपर्छ, हाम्रो नानीहरू चाहिँ भयमा खडा भएको होस् भनेर है हामी प्रार्थना गरौँ ल। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो पुस्ताहरू चाहिँ तपाईँको भयमा खडा हुने पुस्ता भएको होस् प्रभु, किनभने तपाईँको भय नै प्रभु बुद्धिको सुरु हो भनेर तपाईँको वचनमा लेखिएको छ। परमेश्वर बुबा, म प्रार्थना गर्दछु उनीहरू एक्लै हुँदाखेरि पनि प्रभु, आज भिडमा हुँदा पनि प्रभु, एकान्तमा हुँदा पनि परमप्रभु त्यहाँ हुनुहुन्छ भनेर उनीहरूले तपाईँलाई आदर मान सम्मान गर्न सकेको होस् प्रभु। हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ। आज संसारको हरेक रङ्गी चङ्गीमा मिसिँदै गर्दा पनि उनीहरू अलग्गै बस्न सकेको होस्, परमप्रभुको भयमा उनीहरू जीवन जिउन सकेको होस् प्रभु। आज ड्युटी आवरमा, स्कुल आवरमा प्रभु तपाईँको भयमा उनीहरू जीवन जिउन सकेको होस् प्रभु। म प्रार्थना गर्छु अब यो पुस्ताले चाहिँ प्रभु तपाईँको महिमा गर्न पर्छ। अनि जबसम्म तपाईँको भयमा जीवन जिउँदैन प्रभु, तपाईँको महिमा खनिँदैन। हाम्रो नानीहरूलाई चाहिँ प्रभु तपाईँको डर भय आदरमा जीवन जिउन सकाउनुहोस् प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्। आज 9 र 10 आउने नानीहरूले चाहिँ प्रभु तपाईँको भयलाई चाहिँ प्रथम स्थान दिन सकेको होस् परमेश्वर बुबा, म प्रार्थना गर्छु। अनि 31मा चाहिँ ख्रीष्टको साक्षीलाई कायम राखेर विजयको पुस्ता खडा भएको। साँच्ची नै आज यीशु ख्रीष्टको साक्षीलाई हामीले कायम राख्नुपर्छ है हाम्रो जीवनमा। आज नानीहरू मात्रै होइन, हामीले पनि यीशु ख्रीष्टको साक्षीलाई कायम राख्नुपर्छ। आज हामीले यीशु ख्रीष्टको जीवनलाई हेर्दै गयो भने है हामी त त्यसमा नथिङ, जिरोमा छौँ है। मलाई चाहिँ त्यस्तो लाग्छ, म त जिरोमा छु प्रभु भन्दै म प्रभुलाई भन्छु कहिले म त्यो लेभलमा बढ्दै जानु भनेर। किनभने परमेश्वरको साक्षीलाई चाहिँ हामीले कायम राख्नुपर्छ। अनि हाम्रो पुस्तालाई पनि सिकाउनु। कलस्सी 1:10 लेखेको छ कि उहाँलाई पुरा रूपले प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ र परमेश्वरको चिन्ने ज्ञानमा बढ्दै जाऊ। आमेन है। परमेश्वर पिता, हामी तपाईँलाई प्रार्थना गर्छौँ। आज म, मेरो घराना, मेरो मण्डली, मेरो परिवार, प्रभु आज हाम्रो सबै तपाईँको जनहरू अनि हाम्रो आउने पुस्ताहरू, जेनेरेसनहरू प्रभु, आज तपाईँको जनहरू प्रभु, आज तपाईँको लागि तपाईँको साक्षीलाई कायम राख्ने हामी हुन सकौँ। विजयको पुस्ता खडा भएको, हार्ने संसारको कुरामा हार्ने होइन प्रभु, तर ख्रीष्टको साक्षीलाई जसरी तपाईँ चाहिँ मृत्यु समय प्रभु आज यति साह्रो तपाईँ निर्दोष आज्ञाकारिता भएर जीवन जिउनु भयो प्रभु, अनि मृत्युमा पनि तपाईँ आज्ञाकारिता हुनुभयो प्रभु। धन्यवाद छ परमेश्वर। त्यही चाहिँ प्रभु तपाईँले हालिदिनुहोस् हाम्रो यो पुस्तालाई प्रभु, तपाईँको साक्षीलाई हामी कायम राख्न सकौँ, हाम्रो जेनेरेसनले प्रभु बर्निङ बुसले कायम राख्न सकोस् प्रभु। म प्रार्थना गर्छु उनीहरूको दौडलाई उनीहरूले सिद्धाउनु पर्छ प्रभु, बिचमै अल्मलेर यताउति जाने होइन प्रभु, तर अन्तसम्म तपाईँको साक्षीलाई कायम राखेर विजय हुने पुस्ता चाहिँ खडा भएको होस् भनिकन म येशू नासरतको नाउँमा यो कुरालाई म घोषणा गर्छु प्रभु। तपाईँले भन्नुभएको छ तिमीहरूको बोलीमा शक्ति छ प्रभु। म बोल्दछु हाम्रो पुस्ताहरू चाहिँ जीवनको अन्तसम्म प्रभु तपाईँले राखिदिएको दौडसम्म हाम्रो नानीहरू चाहिँ साक्षीलाई चाहिँ कायम राखेर विजयको पुस्ता खडा हुने चाहिँ येशू तपाईँको नाउँमा। 32मा चाहिँ यो पुस्ता परमेश्वरको नयाँ दाखमद्य र तेलले भरेको होस्। भजन सङ्ग्रह 92:10, तर मेरो सिङ चाहिँ तपाईँले जङ्गली साँडेको सिङ झैँ उच्च पार्नुहुनेछ, ताजा तेलले म अभिषेक गरिनेछु। आमिन है। परमेश्वर पिता, म तपाईँलाई प्रार्थना गर्छु हाम्रो यो पुस्ता चाहिँ नयाँ दाखमद्य र तेलले भरिएको होस् प्रभु। आज साँच्ची नै प्रभु त्यो ज्ञानी कन्याहरूले जसरी प्रभु आज त्यो 5 कन्याले चाहिँ कसरी आफ्नो बत्तीमा चाहिँ प्रभु तेल भरेर राखेको थियो प्रभु, आज त्यसरी नै हाम्रो पुस्ताहरूले पनि सधैँ त्यो तेल चाहिँ सकिँदै जाँदै गर्दा चेक गर्दै गएको होस् प्रभु। आज पवित्र आत्मा तपाईँले काम गर्नुहोस् हाम्रो नानीहरू चाहिँ प्रभु आज साँच्ची नै तपाईँ गर्दछ प्रभु। आज तेल सकिएर यताउति कुद्ने होइन, तर आफ्नो जीवनको त्यो तेल, अभिषेकको तेललाई चाहिँ भरपुरीमा राखेर तपाईँ आउँदछ, तपाईँलाई स्वागत गर्ने हाम्रो पुस्ताहरू भएको होस् यीशु ख्रीष्टको नाउँमा। आज हामी सबैजना प्रभु मण्डली लगायत तपाईँलाई विश्वास गर्नेहरू हामी सबैजना प्रभु हामी नयाँ दाखमद्य तेलले भरेको हाम्रो जीवनहरू भएको होस् प्रभु। आज हाम्रो सबै कुरोले देखाएको होस्, हाम्रो गवाईले, हाम्रो साक्षीले देखाएको होस् हाम्रो जीवनमा प्रभु। तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। हामी कति ठाउँमा प्रभु हाम्रो दाखमा सकिन्छ होला, तेल सकिन्छ होला, फेरि पनि हामी पश्चाताप गर्छौँ, क्षमा माग्छौँ प्रभु। हाम्रो भुल अधर्म पापहरू, हाम्रो आँखाले गरेको, हाम्रो कानले, मुखले, हाम्रो हात खुट्टाले गरेको पापहरू, विचार भावना कल्पनाले गरेको पापहरू, ओ प्रभु हामी पश्चाताप गर्छौँ र फेरि हामी नयाँ दाखमद्य तेलले भरिन चाहन्छौँ प्रभु। हाम्रो पुस्ता पनि भरेको होस् भनी यीशु नासरतको नाउँमा म घोषणा गर्दछु प्रभु। यो बर्निङ बुसको सेवकाई चाहिँ प्रभु भानुभवनमा 9 र 10 भयो मात्र तेलले भरेको हुनेछ, भयो हुनेछ भने म तपाईँ येशूको नाउँमा यो कुरा म घोषणा गर्दछु। हामी 32 33 पढ्नेछौँ। परमेश्वरको सात आत्माको भरपुरी, यशायाह 11:1 र 2। अनि यिशैको ठुटाबाट एउटा टुसा निस्किनेछ, अनि तिनका जराहरूबाट एउटा इन्डियामा चाहिँ अहिले छ है, नेपालतिर पनि छ, तर फरेनतिर चाहिँ उनीहरूलाई छडीहरू चलाउनु पाउँदैन भनेर हामीले सुनिरहेको थियौँ है। त्यस कारणले आज हामीले प्रार्थना गर्नुपर्छ हाम्रो नानीहरूको लागि। हामीले यति साह्रो जिम्मेवारी छ एउटा अभिभावक भएर चाहिँ हामीले अघि मैले भनिरहेको थिएँ, यति साह्रो उनीहरूको आत्मिक क्षेत्रको हामीले जिम्मा लिनुपर्छ। कति ठाउँमा हामीले उनीहरूलाई प्रार्थना गर्नुपर्छ। उनीहरूको दुष्टले खोलिदिएको झ्यालडोकाहरू हामीले बन्द गर्नुपर्छ है प्रार्थनाहरूले। त्यस कारणले हामीले प्रार्थना गरौँ हाम्रो नानीहरूलाई चाहिँ हामीले सही बाटोमा, जबसम्म परमेश्वरले हामीलाई पृथ्वीमा राख्नुहुन्छ, जबसम्म हामीलाई यो ओठ र जिब्रोमा है प्रार्थना गर्ने शक्ति दिनुहुन्छ। ओठ र जिब्रो बन्द भयो भने पनि, नबोल्ने भयो भने हृदयले त गरि नै रहनुपर्छ है हामीले प्रार्थना परमेश्वर। तबसम्म हामीले हाम्रो नानीहरूको लागि यो प्रार्थना गरौँ ल। परमेश्वर बुबा, हामी प्रार्थना गर्छौँ, तपाईँले हामीलाई साँच्ची नै अभिभावक हुने एउटा ओ प्रभु आशिष दिनुभयो, हामीलाई छोराछोरीहरू दिनुभयो प्रभु, धन्यवाद छ परमेश्वर बुबा। अब हाम्रो छोराछोरीको आत्मिक क्षेत्रको जिम्माहरू हामीले लिनुमा हामीलाई सहायता मद्दत गर्नुहोस्। हामी एक्लै सक्दैनौँ प्रभु, कतिपल्ट हामी थाकेको जस्तो हुन्छौँ, हारेको जस्तो हुन्छौँ प्रभु, तर तपाईँको शक्ति नि सामर्थ्यले हामीलाई फेरि बलियो पार्दछ, तपाईँको वचनले हामीलाई बलियो पार्दछ। र प्रभु म तपाईँलाई प्रार्थना गर्छु, ओ परमेश्वर बुबा, आज हाम्रो नानीहरूको आत्मिक क्षेत्रहरू कुनतर्फ गइरहेको छ प्रभु, त्यो जसरी अयुबले चाहिँ प्रभु आज उसको नानीहरूले चाहिँ ओ प्रभु जम्मा भएर भोज गर्दै गर्दछ, तपाईँले ओ प्रभु तपाईँले पश्चातापको, अयुबले चाहिँ पश्चातापको बलि चढाउँथ्यो प्रभु। आज हामी पनि प्रभु तपाईँको अघि आएर हमेसा पश्चाताप गर्न सकौँ, हाम्रो नानीहरूलाई सिकाउन सकौँ, उनीहरूले गरेको भुल त्रुटिहरू प्रभु आज सही बाटोमा ल्याउनुहोस् भनी हामी तपाईँलाई प्रार्थना गर्छौँ। आज हामीलाई ज्ञान बुद्धि दिनुहोस् हामी प्यारेन्ट्सहरूलाई प्रभु, आज तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। आज संसारको सबै कुरो प्राप्त गरेर पनि तपाईँ त्यहाँ हुनुहुन्न भने चाहिँ त्यो व्यर्थै हो भनेर हाम्रो छोराछोरीलाई हामीले सिकाउन सकौँ। हामीले सिकाउँदै गर्दछ प्रभु, उनीहरूको हृदयमा यो कुरा पस्न सकेको होस्, कानले सुनेर हृदयमा राख्न सकेको होस् र आज्ञाकारितामा जीवन जिएको होस् प्रभु। आज हामी जबसम्म हामीलाई पृथ्वीमा तपाईँले राख्नुहुन्छ तबसम्म हामी तपाईँको ढोकामा आएर यो कुराहरू ढकढकाइरहन्छौँ प्रभु। हाम्रो नानीहरूलाई सही बाटोमा हिँडाउनुहोस् प्रभु। आज हाम्रो नानी मात्रै होइन, हाम्रो मण्डलीको नानीहरू प्रभु, हाम्रो सबै जति पनि तपाईँलाई विश्वास गर्ने छोराछोरीहरू छ प्रभु, उनीहरूको साक्षीहरू चाहिँ असल हुनुपर्छ प्रभु। हाम्रो गाउँठाउँमा, मण्डलीमा ओ परमेश्वर बुबा औलाउने कारणहरू हुनु हुँदैन प्रभु। तपाईँले अनुग्रह गर्नुहोस्, सहायता मद्दत गर्नुहोस्। हामी प्यारेन्ट्स भएर कसरी हाम्रो नानीहरूलाई आत्मिक क्षेत्रमा हुर्काउनु पर्ने हामी प्रत्येकलाई ज्ञान बुद्धि दिनुहोस् प्रभु। पवित्र आत्मा तपाईँले हामीलाई सहयोग गर्नुहोस्, तपाईँको शक्ति अनि सामर्थ्य हामीलाई दिनुहोस् भनी बिन्ती प्रार्थना गर्छु। यो कुरो म तपाईँको चरणमा राख्छु। अनि 35 गर्ने लास्ट छ ल। परमेश्वरको देखासिकी गर्ने पुस्ता खडा भएको होस्। आज यीशु ख्रीष्टले भन्नुभएको छ है, म भन्दा पनि तिमीहरूले शक्तिशाली काम गर्नेछौ भन्नुभएको छ है। तर त्यो कदमा र त्यो विश्वासमा आउनु पर्यो है हाम्रो नानीहरू चाहिँ त्यो कदमा। आज यीशु ख्रीष्टले सबै संसारको मान्छेले नि ऊ जस्तो हुँदै गर्दा चाहिँ आरिस गर्छ है, म भन्दा चाहिँ बेस्ट कोही पनि नहोस् भन्ने हुन्छ नि त है। तर यीशु ख्रीष्ट मात्रै हो म जस्तै हो भन्नु, म भन्दा पनि बेस्ट हो भन्ने है। कति असल कुरा है हाम्रो परमेश्वर चाहिँ। म यो वचन पढ्दै गर्दा यति साह्रो मलाई उयो हुन्छ है, संसारको मान्छेले ऊ जस्तै भयो भने उसलाई के गर्छ, आरिस गर्छ है संसारको मान्छे, आफूभन्दा कोही बेस्ट भयो भने। तर यीशु ख्रीष्ट मात्रै हो म भन्दा पनि ठुलो ठुलो काम गर्छु तिमीहरूले भन्नुभएको चाहिँ। त्यस कारण हाम्रो पुस्ता चाहिँ के हुनु, यीशु ख्रीष्टको परमेश्वरको देखासिकी गर्ने पुस्ता हुनुपर्छ है। भजन सङ्ग्रह 24:6 भन्छ है, यो पुस्ता तिनीहरूको हो जसले उहाँको खोजी गर्छन्, जसले तपाईँको चेहरा खोज्छन्, हे याकूब भनेर लेखेको छ है वचनमा। साँच्ची नै परमेश्वर बुबा, हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छु प्रभु, साँच्ची नै प्रभु तपाईँ मात्रै हो म भन्दा पनि तिमीहरूले ठुलो ठुलो काम गर्नेछौ भन्ने भन्नुभएको छ प्रभु। तपाईँ कति भलो परमेश्वर, तपाईँ कति नम्रता प्रभु, तपाईँले कति प्रेम गर्नुभएको छ प्रभु यी छोराछोरीलाई प्रभु, हामीलाई कति प्रेम गर्नुभएको छ त्यो त हामी शब्दमा वर्णनै गर्न सक्दैनौँ प्रभु। धन्यवाद छ तपाईँको प्रेमको लागि। परमेश्वरको देखासिकी गर्ने प्रभु तपाईँले हाम्रो मेरो देखासिकी गर भन्नुभएको छ प्रभु, धन्यवाद छ प्रभु। आज हाम्रो पुस्ताहरूलाई प्रभु तपाईँले त्यस्तै बनाउनुहोस्, तपाईँको देखासिकी गर्ने बनाउनुहोस् प्रभु, तपाईँ जस्तै हुन सकेको होस् प्रभु। म प्रार्थना गर्छु नम्रतामा प्रभु, आज विश्वासमा प्रभु, जीवन जियाइमा प्रभु, निर्दोषपनामा प्रभु, आज्ञाकारितामा प्रभु, तपाईँ जस्तै हुन सकेको होस् हाम्रो पुस्ताहरू प्रभु, हामीहरू त्यस्तो हुन सकेको हो प्रभु। त्यो हृदय दिनुहोस् प्रभु, त्यो हृदय दिनुहोस् परमेश्वर बुबा। म प्रार्थना गर्छु प्रभु, यो सेवकाईले चाहिँ साँच्ची नै प्रभु ठाउँ ठाउँमा यो बर्निङ बुस भइरहेको छ, दार्जिलिङमा भइरहेको यो बर्निङ बुसको सेवकाईले चाहिँ प्रभु तपाईँ जसको देखासिकी गर्ने पुस्ताहरू खडा भएको होस्। येशू नासरतको नाममा म बिन्ती प्रार्थना अनि घोषणा गर्छु प्रभु, निश्चय नै तपाईँले तपाईँको काम गर्नुहुन्छ प्रभु। अब तपाईँको समय चाहिँ यति साह्रो दिनहरू नजिक आइरहेको छ प्रभु। आज त्यो दिनमा चाहिँ प्रभु साँच्ची नै तपाईँ जस्तै प्रभु आज हाम्रो जेनेरेसनहरू चाहिँ तपाईँ जस्तै हुन सकेको होस् प्रभु। म तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छु। अनि जुन ठाउँमा उनीहरू कमजोर छ प्रभु, पवित्र आत्मा तपाईँले उनीहरूलाई शक्तिशाली बनाउनुहोस्, तपाईँको शक्ति अनि सामर्थ्यले भरिदिनुहोस् प्रभु। आज हाम्रो पुस्ताहरू चाहिँ आज्ञाकारितामा जीवन जिउनुपर्छ प्रभु। आज तपाईँको वचनको एक एकवटा लेखाइमा प्रभु उनीहरूको जीवन चाहिँ जिउनुपर्छ प्रभु। म तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छु, अब त्यो काम गर्नुहुन्छ। हामीले कति ठाउँमा हामीले देख्दै गर्दा अब त हुँदैन होला, अब त होइन होला भन्छौँ प्रभु, तर हामीलाई क्षमा गरिदिनुहोस्। निश्चय नै हाम्रो पुस्ताहरू चाहिँ तपाईँको देखासिकी गर्ने पुस्ता हुने नै छ प्रभु। हामी त्यो विश्वास चाहिँ तपाईँलाई प्रार्थना गरेको छौँ। धन्यवाद छ प्रभु। आज यो साँझ राति प्रभु जति पनि तपाईँले हामीलाई यसरी प्रार्थना गर्ने मनहरू दिनुभयो प्रभु, धन्यवाद छ परमेश्वर। जबसम्म तपाईँले दिनुहुन्न हामीले केही पनि पाउँदैनौँ प्रभु, तर हाम्रो एक एकवटा शब्दहरू निहाल्ने, एक एकवटा शब्दहरू सुन्ने तपाईँ हुनुहुन्छ। आज जसरी वचनमा लेखेको छ प्रभु, दुईजना व्यक्ति बात मारेको पनि तपाईँले सुन्नुहुन्छ अनि सम्झनाको पुस्तकमा लेख्नुहुन्छ प्रभु। यो त हामीले तपाईँलाई नै पुकारा गरेको छौँ प्रभु। हाम्रो एक एकवटा बिन्ती प्रार्थनाहरू सुनिदिनुहोस् र परमेश्वर तपाईँको अघि ग्रहण योग्य भएको होस्। माग्नुमा भन्नुमा जति पनि भुल त्रुटि भएको छ भने प्रभु तपाईँको रगत लाएर शुद्ध अनि पवित्र गर्दछु, पखाल्दछु र मेरो हरेक प्रार्थनालाई चाहिँ प्रभु म येशू तपाईँको रगत लाएर सिल गरेर प्रभु तपाईँको चरणमा राख्दछु। सुनिकन ग्रहण गरिदिनुहोस् येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ, म यो समय भावनालाई दिन चाहन्छु।
हुन्छ है, प्रभुलाई महिमा भएको होस्। अम्बिका दिदीलाई धन्यवाद, उहाँले असलसँगले है प्रार्थनालाई लिड गरिदिनु भयो। साँच्चै नै है निरन्तर प्रार्थना भइरहेको छ प्रभुको त हाम्रो इन्टरसेसरी प्रेयर टिमले है निरन्तर दिनरात उहाँले प्रार्थनामा डोराइराख्नु भएको छ। अनि सारा विश्वमा भएका सम्पूर्ण है आज नेपाली है प्रभुका छोराछोरीहरूले यसरी प्रार्थनामा राखिदिइरहनु भएको छ। अनि साँच्चै नै त्यो प्रार्थनाको शक्तिलाई चाहिँ हामीले अहिले है हामीले एकदमै अनुभव गरिरहेका छौँ। हामीले जे जे गरिरहेका छौँ, कहाँ कहाँ के के कामहरू भयो सबै कुरामा नै त्यो स्ट्रेन्थलाई है पाउँदै गर्दाखेरि चाहिँ यो चाहिँ प्रार्थनाको है यो चाहिँ के भन्छ उत्तर हो भन्ने कुरालाई चाहिँ हामीहरूले देखिरहेका छौँ है। आउँदो दिनमा अझै हामी देख्नेछौँ। प्रभुलाई महिमा भएको छ है। साँच्चै नै हाम्रो प्रार्थना चाहिँ अवश्य नै परमेश्वरले सुनेर है उहाँले उत्तर दिइसक्नु भएको छ। धन्यवाद प्रभुलाई भएको होस्। अनि यस घडी हामी विशेष हाम्रो पास्टर एड्रिनलाई नै यो समय उहाँलाई नै दिन्छौँ है। उहाँले नै अन्तिम प्रार्थना उहाँले गरिदिनु हुनेछ, त्यसपछि हामी छुट्नेछौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले हामीलाई दिनुभयो र यसरी अहिलेसम्म हामीले जति पनि विषयहरूको निम्ति प्रार्थना गऱ्यौँ, अन्तर्विन्ती गऱ्यौँ, तपाईँले सुनिदिनु भएको छ।
पास्टर एड्रिनलाई।
प्रभु, तपाईँले साथै शक्तिशाली काम पनि गर्नुभएको छ र जसै प्रभु यहाँ तपाईँको छोरीले आजको दिन चाहिँ हामी धन्यवाद दिउँ भनिकन उहाँले अनि जसै घोषणा गरेर प्रभु तपाईँलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँले गर्न भएको कामको लागि र तपाईँलाई सारा आदर र महिमा तपाईँलाई दिन्छौँ, किनभने तपाईँ योग्य अति योग्यको परमेश्वर हुनुहुन्छ। र धन्यवाद चढाउँदै अनि प्रभु आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हाम्रो जति पनि कार्यहरू भइरहेको छ सबैमा प्रभु तपाईँको फेभर आज हाम्रो देशलाई, हाम्रो प्रभु आज साँच्चै नै सिमानाहरूलाई तपाईँको रगत हामी लाउँछौँ, तपाईँको सुरक्षा हामी एक एकवटा ठाउँ इलाका क्षेत्रमा प्यार प्रभु आज हामी साँच्चै नै समर्पण गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर र धन्यवाद चढाउँदै फेरि पनि आज बेलुकीको यो समय र यहाँ भएका तपाईँको प्रत्येक छोराछोरीहरूलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन।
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 जय मसीह।
जय मसीह।
हुन्छ,
सबैलाई जय मसीह। Good night.
सबै टिमलाई जय मसीह।